एकदम न्याय दिन्छ। पहिला टिएमसी सरकार जस्तो हामीलाई चाहिएन पुलिस, हामी त्यस्तो खालको पुलिस चाहिएन हामीलाई। बीजेपीमा अहिले जो के अरे तपाईँको डबल इन्जिन सरकार छ, सुशासन, जो बीजेपीको सुशासन अहिले यति राम्रो छ, त्यस्तै राम्रो खालको हामीलाई पुलिस कर्मीहरू चाहियो। त्यही हो हाम्रो भनाइ।
तपाईँको नाम के हो?
अजित छेत्री, सुकना फरेस्ट बस्ती।
कहाँ उहीँ बस्नुहुन्छ? हुन्छ, धन्यवाद।
र दर्शकवृन्द, यहाँ हामी यस समय सुकना थानामा रहेको छ र सुकनामा जुन प्रकारले यहाँ मानिसहरूसँग जुन प्रकारले दुर्व्यवहार गरिएको छ र उक्त दुर्व्यवहार लिएर यहाँनिर निरन्तर उहाँहरूले प्रतिवाद गरिरहेका छन्। के भन्नुहुन्छ यस प्रकारको है घटनालाई के भन्नुहुन्छ त?
यो कुरा राइट हो, जो भाइले भन्यो यो कुरा राइट हो। जहाँ बडाबाउ आउनु भएको थियो होइन, बडाबाउलाई हामीले भन्यौँ, हामी एउटा गाउँको साधारण मान्छे हो होइन। अन्त जब बडाबाउ आउनुभयो, बडाबाउलाई हामीले भन्यौँ उहाँहरूलाई बोलाइदिनुहोस् न भन्दाखेरि उहाँ चाहिँ आउनु भएन। उनीहरूकै गल्ती हो, पुलिसकै गल्ती हो, यो हामी समर्थन गर्छौँ।
र यस्तो जुन व्यवहार रहेको छ पुलिसहरूको, एउटा रक्षक नै यस प्रकारले गर्छ भने के हुन्छ त क्षेत्रको?
अब यस्तै हुँदा भ्रष्टाचार मतलब हामीमाथि उयो गर्छ नि त, हामीमाथि गाउँमा भ्रष्टाचार गर्छ, सबै यस्तो गर्छ होइन। हामी त पुलिस त हाम्रो रक्षक हो, तर भक्षक भयो भने त हामी त मान्दैन नि त। गाउँ बस्ती एक हुन्छौँ नि त हामी।
धन्यवाद तपाईँ धेरै धेरै।
के
र दर्शकबिन, हामी तपाईँहरू समक्ष यहाँनिर
भन्नुहुन्छ जुन प्रकारले यो घटना घटिएको छ है, यहाँ नारीहरूमाथि पनि यस प्रकारको जुन घटना
यो त यो अलिकति अत्याचारै भयो क्या, जुन चाहिँ यो फरेस्ट इलाकाभित्र जुन चाहिँ हाम्रो भित्र गाउँदेखिको भित्र अब जस्तै त्यहाँनिर जुन चाहिँ प्रशासनले यस्तो गर्यो होइन, जुन चाहिँ त्यो मेफेयरको त्यो जङ्गलभित्र एउटा स्याम्पल भन्ने जग्गामा प्रशासन गएर त्यहाँ रोकेर जुन प्रकारले उनीहरू डकुमेन्ट्सहरू लिए, लाइसेन्स लिए, त्यो पनि रातिको 8:30 बजी होइन, उनीहरू के को पेट्रोलिङमा आएको त्यो एकपल्ट इडीसीलाई जनाउनु पर्थ्यो, इडीसीलाई पनि जनाएको छैन, केमा आएको कस्तो हो, इडीको भन्दै थियो होइन, इडीको अब के छ त्यो त हामीलाई थाहा छैन। त्यहाँ गएर मेरो दादा भाउजूहरूलाई नै त्यस्तो आमा म त खाना खाँदा खाँदा गएको त्यस्तो त्यहाँनिर घटना भइसकेको रहेछ त्यहाँनिर चाहिँ। अन्त त्यहाँनिर ड्राइभरले चाहिँ अलिकति हातापाई गऱ्यो भन्दै थियो होइन, अन्त अरूहरू चाहिँ सबै भागिसकेको थियो त्यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ त्यस्तो थियो। हुन्छ, सुजन छेत्री।
हजुरको नाम? र दर्शकवृन्द, जुन प्रकारले यो घटना घटिएको छ, दिदी के भन्नुहुन्छ जुन महिलामाथि यस प्रकारको दुर्व्यवहार, त्यो पनि पुलिससँग, के भन्नुहुन्छ यसलाई लिएर?
जब हामी पुलिससँग नै सुरक्षित छैन भने त हाम्रो सुरक्षा कसले गर्छ? हाम्रो यो सुकुना बस्तीमा जो घटना आज भयो, आजदेखि दोबारा यस्तो घटना नहोस्। जब हामी पुलिसदेखि सुरक्षा छैन भने हाम्रो सुरक्षाको लागि चाहिँ हामी कहाँ जाने? यो गाडीमै हुनुहुन्थ्यो उहाँहरू, पेट्रोलिङमा गएको भन्नुहुँदै थियो, उहाँहरूको गाडी हो, यो पनि तपाईँहरूले खिचिदिनुहोस्। यो गाडी हामीलाई चाहिँ न्याय चाहियो। मेरो भाइ बहिनी हो, उता बुहारी भाइ बुहारीहरू हो, उहाँ हामीलाई चाहिँ जस्टिस चाहियो, हामीलाई चाहिँ न्याय चाहियोस्।
तपाईँ त्यही गाउँबाट हुनुहुन्छ?
हजुर, म त्यही गाउँबाट हो, म लक्ष्मी छेत्री।
तपाईँको
लक्ष्मी छेत्री।
के चाहनु भएको छ तपाईँले अहिले, जस्तो जुन किसिमले?
यहाँबाट चाहिँ उहाँहरूलाई ट्रान्सफर गरिदियोस्, सस्पेन्ड गरिदियोस्।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
यो गाडी पनि खिचिदिनुहोस् तपाईँहरू, यो गाडी अन ड्युटीमा।
र जुन प्रकारले ड्युटीमा खटिएका जुन पुलिस कर्मीहरूले जुन प्रकारले यो घटना घटाइएको छ र यो घटनामाथि जुन प्रकारले उहाँले यहाँनिर महिलाहरूमाथि पनि अभद्र व्यवहार गरिएको यहाँ बताइरहेका छन्, के भन्नुहुन्छ?
हामी सुकुना फरेस्ट बस्तीका निवासीहरू हौँ है। र यसरी अब पुलिस प्रोटेक्सन गर्नुभन्दा त हामीलाई त अझै अभद्र व्यवहार गरेर होइन, हामी हाम्रो गाउँको नारीहरूलाई यसरी अभद्र व्यवहार गर्दै उहाँहरूले लानुहुँदैछ है। उहाँहरूको कुशासन कस्तो हो के हो हामी बुझेको छैनौँ र आज हामीले एक्सन लिएको छौँ। हामी सबै आएको छौँ होइन, भिलेजर्स सबै आएको छौँ, पब्लिक आएको छौँ हामी थानामा। अनि यो कुशासनले गर्दाखेरि चाहिँ हामी आउनु कर लाग्यो र तपाईँहरूलाई पनि बोलाउनु कर लाग्यो। यसरी नै हामी भन्न चाहन्छौँ मिडिया मार्फत र यस्तो कुशासन पुलिसकर्मीहरूले द्वारा नगरेको होस्। हाम्रो गाउँ भिलेजरभित्र यो कदापि पनि उनीहरूले त्यो प्रकारको कुशासन गर्न नपाएको हुनुपर्छ।
अहिले के चाहनुहुन्छ तपाईँ?
हामी चाहिँ के चाहन्छौँ भने अब जसले कुशासन हामीलाई गरेको छ, अभद्र व्यवहार गरेको छ नारीमाथि, एउटा अपाङ्ग एउटा मेरो भाइमाथि, र उनीहरूको न्याय चाहिँ उनीहरूले चाहिँ न्याय चाहिँ पाउनैपर्छ। Thank you.
त्यो जुन जग्गामा घटना भएको थियो नि, अलिक डिटेल्समा बताइदिनुहोस् त त्यो जग्गा।
त्यो जग्गाको नाम चाहिँ हाम्रो सुकुना फरेस्ट बस्ती स्याम्पल भनिन्छ, जो चाहिँ चम्टा बगानदेखि नालावारी छ, त्यो चाहिँ अलिकति जङ्गल छ, त्यो चाहिँ टिकघारी छ है। त्यो जङ्गलभित्र नै उहाँहरूले यस्तो कुशासन गरेको छ, अभद्र व्यवहार गरेको छ एउटा नारीमाथि।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, यो गाडी भ्यान
र दर्शकवृन्द, जुन प्रकारले हामी यहाँका निरन्तर दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयासमा रहेको छ। यहाँ जुन प्रकारले यो जुन घटना घटाइएको छ, एसआइसी यहाँनिर जुन सुकना इन्भेस्टिगेसन सेन्टर जुन रहेको छ, सुकना जुन सब थाना रहेको छ, उक्त थानाका केही पुलिसकर्मीहरू फरेस्ट बस्तीतर्फ गएका थिए र उहाँहरू के गर्न गएका थिए त्यो अहिलेसम्म पुलिसकर्मीहरूद्वारा जानकारी दिएको छैन। तर जुन प्रकारले यो घटना घटिएको छ, यो घटना एउटा अमानवीय हरकत देखिएको छ। एउटा पुलिसकर्मीबाट यस प्रकारको घटना साह्रै नै निन्दनीय रहेको छ, किनभने जुन तिनजना पुलिसकर्मी रहेको थियो उहाँहरूले महिलाहरूसँग पनि अभद्र व्यवहार गरिएको बताइएको छ। र साथै जुन प्रकारले उहाँहरू यदि कुनै जाँचका निम्ति गएका हुन् भने यस प्रकारको व्यवहार गर्नु अनैतिक हो। र साथै महिलाहरूमाथि त्यहाँनिर जुन अभद्रता, साथै यहाँ जुन एकजना अपाङ्ग व्यक्तिमाथि यस प्रकारको अभद्रता यो उहाँहरूले सहनीय छैन भन्ने बताइरहेका छन्। उहाँहरूले जुन पुलिसकर्मीहरूलाई यहाँबाट हटाउने जुन निलम्बन गर्ने उहाँहरूको माग रहेको छ। उहाँहरूले यहाँ जुन आफ्नो उजुरी दर्ता गरिसकेका छन्, तर यस प्रकारको फरेस्ट बस्तीमा यस प्रकारको घटना घटाउने पुलिसकर्मीमाथि प्रशासनले कस्तो पाइला चाल्नेछ यो प्रश्नको विषय रहेको छ। तर यहाँ जुन प्रकारले यो घटना घटिएको छ यसलाई प्रशासनले हेर्नै पर्छ। उच्च अधिकारीसँग उहाँले आग्रह पनि गरेका छन् र साथै जुन प्रकारले यो घटना घटिएको छ त्यहाँ सुकना ओसीको पनि उपस्थिति रहेको थियो र उहाँले सम्पूर्ण विषयमा अनुसन्धान गरिएको छ र अनुसन्धान पश्चात के कस्ता उहाँले पदक्षेप लिने र अनुसन्धान गर्ने यो एउटा उहाँहरूको अनुसन्धानको विषय रहेको छ। साथै जुन प्रकारले यो घटना घटिएको छ र सुकना फरेस्ट बस्तीका सम्पूर्ण बासिन्दाहरू यहाँनिर उपस्थित रहेका छन् र उहाँले न्यायको माग गर्दै आज सुकना थानामा उपस्थित रहेका छन्। जुन प्रकारले यो घटना घटाएको छ, यो घटनामाथि जुन पुलिसकर्मीले यदि दोषी छन् भने उहाँहरूलाई शास्ति दिनुपर्ने उहाँहरूको माग रहेको छ र यहाँ उहाँले आफ्नो उजुरी पनि दर्ता गरिसकेका छन्। स्थानीय मानिसहरूद्वारा पुलिसमाथि आरोप लगाउँदै आज एकताल फेरि सुकना थानामा उहाँहरूको यहाँ उपस्थिति देखिएको छ र यहाँनिर अन्याय विरुद्ध लडाइँ रहेको छ र यहाँ स्थानीय मानिसहरूले जुन प्रकारले यहाँनिर महिला विरुद्ध जुन उहाँहरूको जुन दुर्व्यवहार रहेको थियो यसलाई लिएर नै उहाँहरू यहाँ उपस्थित रहेका छन्। यी सम्पूर्ण दृश्यका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।